साथीहरू, कहिलेकाहीँ हामी लाइफमा यस्तो मोडमा आउँछौँ जहाँ सबै कुरा अड्किएको जस्तो लाग्छ, जस्तो कि इन्भिजिबल वाल हाम्रो अगाडि उभिएको छ जसले हामीलाई रोकिरहेको छ। हामी अगाडि बढ्न चाहन्छौँ, नयाँ कुरा सिक्न चाहन्छौँ, तर मनको कुनामा हल्का अनकम्फर्ट हामीलाई पुरानो लाइफतर्फ तान्छ। मानिसहरू भन्छन्, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्क अनि मात्र प्रोग्रेस हुन्छ। तर के साँच्चीकै त्यही मात्र बाटो हो? के त्यही ठाउँ जहाँ हामी सबैभन्दा सहज महसुस गर्छौँ त्यही छोड्नुपर्छ? इमाजिन गर्नुहोस्, तपाईँ पहिलो पटक साइकल सिक्दै हुनुहुन्छ। साथीहरूले भन्छन्, सिधै रोडमा जानु, तयारी छैन, डर छ। तर तपाईँ अभ्यास बिना रोडमा जानुहुन्छ र जब प्रब्लम आउँछ त्यसपछि आफूलाई कोस्छौँ, काश म अलिकति अझ रेडी भएको भए। यो कथा हो त्यस कम्फर्ट जोनको जसलाई धेरैले गलत बुझ्छन्। जहाँ तपाईँ सेफ महसुस गर्नुहुन्छ त्यही तपाईँको वास्तविक पावर हुन सक्छ। तर यसको लागि सोच अलिकति मोड्नै पर्छ। यो पुस्तक तपाईँलाई देखाउँछ जहाँ तपाईँको वास्तविक डेभलपमेन्ट हुन्छ, जहाँ डर बिना आफ्नो भित्री तहहरू खोल्न सक्नुहुन्छ र जहाँ तपाईँ बुझ्नुहुन्छ साँचो पावर स्ट्रेसमा होइन, शान्तिमा लुकेको हुन्छ। इम्याजिन गर्नुहोस्, तपाईँ आफ्नो रुममा बस्नु भएको छ। हल्का लाइट, मनपर्ने चेयर, शान्त वातावरण, हल्का म्युजिक वा चिया या कफीको स्मेल। बाहिर कति पनि हलचल भए पनि यहाँ मात्रै तपाईँ र तपाईँको शान्ति मात्र छ। यही हो तपाईँको कम्फर्ट जोन। यदि तपाईँ हरेक दिन त्यही कोठामा केही समय बस्नुभयो, आफ्नै माइन्डसँग कुरा गर्नुभयो, फियरलाई साथी बनाउनुभयो, त्यसपछि जब तपाईँ बाहिर जानुहुन्छ, संसारको कुनै आन्धीले तपाईँलाई हल्लाउन सक्दैन। यही कथा हो त्यस कम्फर्ट जोनको जुन तपाईँको एनिमी होइन। यो तपाईँको सबैभन्दा ठुलो फ्रेन्ड हो जहाँबाट तपाईँको जर्नी सुरु हुन्छ र त्यहीँबाट तपाईँले पाउनुहुनेछ ती विङ्स जसले तपाईँलाई उडान दिन्छ, बिना डर, बिना भत्किएर र सबैभन्दा महत्त्वपूर्ण कुरा, बिना आफ्नो शान्ति गुमाएर। त्यसैले आउनुहोस्, यो जर्नीको सुरुवात गरौँ, आफ्नो माइन्डको डोर खोलौँ, फियरलाई इन्भाइट गरौँ र फर्कौँ त्यहीँ जहाँ सबै कुरा सरल, सहज र सबैभन्दा ट्रु छ। Chapter 1, welcome to the comfort zone. साथीहरू, कहिलेकाहीँ लाइफमा हामी यस्ता पलमा पुग्छौँ जहाँ केही पनि अगाडि बढिरहेको जस्तो हुँदैन, जस्तो कि हाम्रो अगाडि कुनै इन्भिजिबल डोर बन्द छ। हामी नयाँ कुरा सिक्न चाहन्छौँ, तर फियर र अनसर्टेन्टीले हामीलाई रोक्छ। हामी भन्छौँ, अझै रेडी छैन। धेरैजना भन्छन्, कम्फर्ट जोन छोड्नुहोस् अनि मात्र सक्सेस भइन्छ। तर के साँच्चीकै त्यो मात्र बाटो हो? इमेजिन गर्नुहोस्, तपाईँ पार्कमा हुनुहुन्छ अनि अचानक सन धेरै ब्राइट छ। तपाईँ छाया खोज्दै दौड्नुहुन्छ, तर बिस्तारै बुझ्नुहुन्छ त्यो छाया मात्र तपाईँको रेस्टिङ प्लेस हो। यो तपाईँलाई एनर्जी दिन्छ। यस्तै तपाईँको कम्फर्ट जोन हो, त्यो ठाउँ जहाँ तपाईँ सेफ महसुस गर्नुहुन्छ, जहाँ तपाईँ आफ्नो माइन्डको भोइस सुन्न सक्नुहुन्छ। कम्फर्ट जोन तपाईँलाई रोक्न होइन, यो तपाईँको एनर्जी रिचार्ज गर्ने प्लेस हो। तपाईँ यहाँ बस्न सक्नुहुन्छ, आफ्नो फियर र स्ट्रेस बुझ्न सक्नुहुन्छ र नयाँ सोच तयार गर्न सक्नुहुन्छ। इमाजिन गर्नुहोस्, एउटा सानो रुम, हल्का लाइट, काल्म इन्भाइरोन्मेन्ट। तपाईँ बस्नुहुन्छ, डिप ब्रेथ लिनुहुन्छ। बाहिरको नोइज यहाँ पुग्दैन। तपाईँको माइन्ड शान्त छ। यदि तपाईँ डेली केही समय यही बस्नुहुन्छ र आफ्नै माइन्डसँग कुरा गर्नुहुन्छ, जब तपाईँ बाहिर जानुहुन्छ, तपाईँ रेडी, फ्रेस र नयाँ एनर्जीसँग अगाडि बढ्नुहुन्छ। कम्फर्ट जोन तपाईँको एनिमी होइन, यो तपाईँको फ्रेन्ड हो। यहाँबाट तपाईँ स्ट्रेन्थ, क्ल्यारिटी र कन्फिडेन्स पाउनुहुन्छ। त्यसैले साथीहरू, आउनुहोस्, आफ्नो कम्फर्ट जोन एक्सेप्ट गरौँ, बसौँ, रिल्याक्स गरौँ र फेरि नयाँ एनर्जी लिएर बाहिरको वर्ल्डमा स्टेप राखौँ। के तपाईँ रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ आफ्नो नयाँ जर्नी सुरु गर्न? Chapter 2, why your comfort zone is good. तिमीले कहिले सोच्यौ कि कम्फर्ट जोन भनेर जसलाई नराम्रो मानिन्छ, वास्तवमै त्यो तिम्रो स्ट्रेन्थ बन्न सक्छ? धेरैले भन्छन्, get out of your comfort zone. तर के साँच्चै त्यही हो सफलता पाउने बाटो? तिमीले कहिले अनुभव गर्यौ, दिनभर वर्क गरेर थकित भएपछि अलिकति आराम गर्न बस्दा कसैले भन्छ, अर्को स्टेप लिन बेला हो, आराम नगर। यस्तो लाग्छ कि बस्ने ठाउँ गलत हो। तर कम्फर्ट जोन वास्तवमै तिम्रो रिचार्ज स्टेसन हो। तिमी त्यहाँ बस्छौ, आफ्नो एनर्जी रिकभर गर्छौ अनि बाहिर आउँदा अघि बढ्न प्रिपेयर हुन्छौ। इम्याजिन गर, तिमी बिहान पार्कमा बस्न गयौ।
शान्त हावा चलिरहेको छ, घाँसमा हल्का ओस छ, सूर्योदय देख्दा मन शान्त हुन्छ। तिमी बस्यौ, डिप ब्रेथ लियौ, माइन्ड रिल्याक्स हुन्छ। अब तिमी सोध्छौ, आज म के गर्ने? कम्फर्ट जोनले तिमीलाई पज दिन्छ, सोच्न र क्ल्यारिटी पाउन मौका दिन्छ। धेरैले सोच्दछन् कम्फर्ट जोनमा बस्दा ग्रोथ रोकिन्छ, तर ट्रुथ उल्टो हो। त्यहाँ तिमी आफ्नो इमोसन्स बुझ्छौ, आफ्नो माइन्डको आवाज सुन्छौ। इम्याजिन गर, तिमी एउटा रिभर किनारामा बस्यौ। पानी शान्त छ, तिम्रो रिफ्लेक्सन देखिन्छ। यदि पानी हल्लिन्छ भने रिफ्लेक्सन बिग्रिन्छ। कम्फर्ट जोन त्यो रिभर जस्तै हो। शान्त हुँदा मात्र तिमी आफैलाई राम्ररी देख्छौ। कम्फर्ट जोन भनेको प्रिजन होइन। त्यो तिमीलाई रेडी बनाउँछ, एनर्जी रिकभर गर्न मद्दत गर्छ अनि लाइफका मिनिङफुल च्यालेन्जेस सामना गर्न प्रिपेयर्ड बनाउँछ। जब तिमी कन्सस भएर कम्फर्ट जोनबाट बाहिर आउँछौ, त्यसपछि तिमी फुल एनर्जी, प्रिपेयर्ड र कन्फिडेन्ट हुनेछौ। अब सोच, के तिमी रेडी छौ आफ्नो कम्फर्ट जोन एम्ब्रेस गर्न, त्यसलाई आफ्नो पर्सनल हेभन मान्न? त्यहाँ तिमी आफ्ना डाउट्स, फियर र स्ट्रेसबाट फ्री भएर अगाडि बढ्न सक्छौ। थोरै समय देऊ आफ्नो माइन्डलाई सुन्ने र कम्फर्ट जोन त्यस्तो स्पेस बनाऊ जहाँबाट तिमी हरेक पटक स्ट्रङ्गर बनेर बाहिर आउँछौ। Chapter 3, meet your true self. साथीहरू, कहिलेकाहीँ तपाईँले सोच्नु भएको छ, तपाईँको भित्र कति फरक फेसहरू छन् जसलाई तपाईँ अरूलाई देखाउनुहुन्छ, जसलाई आफ्नो फ्यामिली देखाउनुहुन्छ र जुन केवल तपाईँलाई थाहा छ। धेरैजसो हामी अरूको एक्सपेक्टेसन अनुसार बाँच्छौँ र आफ्नो असली आइडेन्टिटी बिर्सन्छौँ। सोच्नुहोस्, तपाईँ लामो समयसम्म त्यो व्यक्ति बन्ने प्रयास गर्दै हुनुहुन्छ जुन वास्तवमै तपाईँ होइन। तर कम्फर्ट जोनमा बस्दा तपाईँ आफ्नो ट्रु सेल्फ भेट्न सक्नुहुन्छ। त्यो ठाउँ जहाँ तपाईँ डर बिना बस्न सक्नुहुन्छ, आफ्ना भित्री भावनाहरू बुझ्न सक्नुहुन्छ र आफ्नो माइन्ड सुन्न सक्नुहुन्छ। इमेजिन गर्नुहोस्, तपाईँ एउटा सानो कोठामा बस्नुभएको छ। हल्का उज्यालो, शान्त वातावरण, बाहिरको हलचल यहाँ पुग्दैन। तपाईँ गहिरो सास लिनुहुन्छ, आफ्नो मनमा ध्यान दिनुहुन्छ। त्यो सेफ स्पेस तपाईँलाई आफ्नो असली फेससँग भेटाउँछ। तपाईँ बुझ्नुहुन्छ, के तपाईँ साँच्चीकै ह्याप्पी हुनुहुन्छ? के तपाईँ तपाईँको दिलले चाहेको गर्दै हुनुहुन्छ वा केवल अरूको एक्सपेक्टेसन पुरा गर्दै? कम्फर्ट जोनले तपाईँलाई स्पष्टता दिन्छ। तपाईँ सोच्न सक्नुहुन्छ, निर्णय लिन सक्नुहुन्छ र नयाँ ऊर्जा लिएर अघि बढ्न सक्नुहुन्छ। अब अर्को उदाहरण, तपाईँ खाली पार्कमा हुनुहुन्छ। सुरुमा तपाईँ दौडिरहनुहुन्छ सबैको पछि, तर केही समयपछि तपाईँ एक बेन्च भेट्नुहुन्छ। त्यो बेन्च तपाईँको कम्फर्ट जोन हो। त्यहाँ बस्दा तपाईँ आराम गर्नुहुन्छ, आफ्नो सोच स्पष्ट हुन्छ र सोच्न सक्नुहुन्छ, अब म कहाँ जान चाहन्छु? त्यसरी नै कम्फर्ट जोन तपाईँको ट्रु सेल्फसँग जोड्ने स्थान हो। यो दुश्मन होइन, साथी हो। यो तपाईँलाई एनर्जी, क्लेरिटी र आत्मविश्वास दिन्छ। जब तपाईँ आफ्नो ट्रु सेल्फसँग जुड्नुहुन्छ, तपाईँ आफ्नो भित्रको बच्चासँग भेट्नुहुन्छ, खेलकुद गर्न चाहने, नडराउने, खुसी रहने। कम्फर्ट जोनले तपाईँको भित्र लुकेको त्यो बच्चालाई फिर्ता ल्याउँछ। त्यसैले साथीहरू, आउनुहोस्, आफ्नो कम्फर्ट जोन स्वीकार गरौँ र आफ्नो असली सेल्फसँग भेट्न तयार होस्। Chapter 4, the myth of the comfort zone. साथीहरू, तिमीले धेरै पटक सुनेको छौ, "Nothing grow in the comfort zone." हरेक कोच, हरेक सोसल मिडिया पोस्ट यही बोल्छ, जस्तो कम्फर्ट जोन कुनै गल्ती हो जहाँ बस्दा तिमी बर्बाद हुन्छौ। तर के साँच्चै त्यस्तो छ? के कम्फर्ट जोन साँच्चै ग्रोथको दुश्मन हो या यो केवल गलत बुझाइ मात्र हो? इम्याजिन गर, तिमी नयाँ स्केट बोर्ड सिक्दैछौ। सिधै ठुलो ऱ्याम्पमा जान चाहन्छौ, तर तयारी छैन, डर छ। पहिले सानो पार्कमा अभ्यास गर्छौ, गर्छौ, उठ्छौ, फेरि कोसिस गर्छौ। त्यही सानो अभ्यासको समय, त्यही कम्फर्ट जोन हो जसले तिमीलाई करेज दिन्छ, बारम्बार गिरेर पनि उठ्न। तिम्रो जीवन पनि त्यस्तै छ। तिमीलाई आफ्नो कम्फर्ट जोनको आवश्यकता छ, आफैलाई जान्न, शक्ति तयार गर्न र बाहिरको चुनौतीहरूलाई सामना गर्न। समस्या त अनि हुन्छ जब मानिसहरूले भनिदिन्छन्, कम्फर्ट जोनमा बस्नु कमजोरी हो। हामी त्यो मिथलाई यति मान्छौँ कि आफैमा शङ्का गर्छौँ, म अलिक बढी रिल्याक्स त होइन कि? म लाइफ बेस्ट त गरिरहेको छैन कि? र त्यसपछि बिना सोच दौडमा कुद्छौँ जुन सायद हाम्रो लागि छैन। साँचो कुरा, कम्फर्ट जोन छोड्ने समय तिमी आफै तयार हुँदा हो, जब तिमी रिचार्ज भइसकेको छौ अनि भित्रबाट आवाज आउँछ, अब रेडी छु। त्यसपछि मात्र बाहिर जानु। इम्याजिन गर एउटा रुख जसलाई हरेक दिन जरा उखालेर अलग ठाउँमा राखिन्छ। के त्यो ग्रो गर्न सक्छ? होइन। त्यो आफ्नो माटोमा बलियो रुट बनाउँछ। त्यसरी नै तिमी पनि। तिम्रो कम्फर्ट जोन तिम्रो माटो हो। त्यहीँ तिमी एनर्जी र शक्ति पाउँछौ। त्यसैले ठूलो चुनौती सामना गर्न सक्ने बन। अब सोच, के तिमी रेडी छौ कम्फर्ट जोनलाई एप्रिसिएट गर्न बिना कुनै गिल्ट? जब तिमी यो गर्यौ भने तिम्रो जीवनमा शान्ति आउनेछ। तिमी बुझ्नेछौ, कम्फर्ट जोन तिम्रो दुश्मन होइन, तिम्रो सबैभन्दा भरोसायोग्य साथी हो। यो तिमीलाई जज गर्दैन। यो तिमीलाई समय दिन्छ, तिमीलाई बल दिन्छ र जब सही टाइम आउँछ, जेन्टल पुस दिँदै तिमीलाई संसारमा फर्काउँछ। त्यसैले आज त्यो मिथ छोड। आफ्नो कम्फर्ट जोनलाई thank you भन। त्यही तिम्रो असली पावर स्टेसन हो। त्यहीँबाट तिम्रो सबैभन्दा शानदार जर्नी सुरु हुन्छ। Chapter 5, the comfort crisis. साथीहरू, तपाईलाई थाहा छ, कम्फर्ट जोन आफैमा कुनै खराबी छैन। साँच्चीकै प्रब्लम तब सुरु हुन्छ जब कम्फर्ट जोन बिस्तारै बिस्तारै क्राइसिस बन्न थाल्छ। इम्याजिन गर, एकदम कोजी रुम, सफ्ट सोफा, हल्का लाइट, तिम्रो फेभरेट कफी कप हातमा। तिमी बसिरहेका छौ र सोच्दैछौ, लाइफ पर्फेक्ट छ। तर समयसँगै त्यो रुम सानो लाग्न थाल्छ। वाल्स कसिन थाल्छन्। तिमी सेफ छौ, तर अब ब्रिथ लिन गाह्रो। यो हो कम्फर्ट क्राइसिस, जब कम्फर्ट जोन बिस्तारै बिस्तारै कैद जस्तो बन्न थाल्छ। तिमी त्यहाँ धेरै समय बस्छौ र ग्रो गर्न रोकिन्छौ। धेरै पटक हामी एउटै जबमा धेरै इयर्स टिक्छौँ, केवल कारण सब फेमिलियर छ। हामी त्यही रिलेसनसिपमा बस्छौँ जुन हाम्रो ह्याप्पिनेस दिन्न। सानो रुटिनमा अट्किन्छौँ र नयाँ चिज ट्राई गर्न छोड्छौँ र बिना रियलाइज गरेको कम्फर्ट जोनले हाम्रो पोटेन्सियललाई मार्छ। यो क्राइसिस भित्री रूपमा सुरु हुन्छ। एक्साइटमेन्ट घट्न थाल्छ। हरेक दिन एउटै जस्तो लाग्छ। उही काम, उही मानिस, उही कुरा। बाहिर सबै नर्मल देखिए पनि भित्री मन चुपचाप रुइरहेको हुन्छ। तिमी सोध्छौ, के यही हो लाइफ? के यो कम्फर्ट क्राइसिस हो? यसले तिम्रो ड्रिम्सलाई पहिले मार्छ। तिमी सोच्न थाल्छौ, बिग गोल्स त केवल मुभिजमा हुन्छन्, म सक्छु जस्तो लाग्दैन। बिस्तारै बिस्तारै हार्ट श्रिङ्क हुन्छ। इम्याजिन गर, एउटा बर्डले कहिले नेस्ट छोडेन भने। नेस्ट सेफ छ, तर के त्यो बर्ड कहिले फ्लाइ गर्नेछ? के स्काई छुनेछ? तिम्रो कम्फर्ट जोन पनि त्यस्तै हो। सेफ छ, तिमीलाई इमिडिएट डेन्जरबाट प्रोटेक्ट गर्छ, तर सधैँ त्यही रह्यो भने तिमी ती एक्सपिरियन्सेस कहिले फिल गर्न सक्दैनौ जुन तिम्रो हार्टलाई साँच्चीकै अलाइभ बनाउँछ। अब क्वेसन यो होइन कि कम्फर्ट जोन राम्रो हो कि खराब। क्वेसन यो हो, के तिमी त्यति स्टक भयो कि तिमीलाई थाहा छैन तिम्रो लाइफ बस्छ? इम्याजिन गर, गार्डनरले प्लान्ट्स एउटै साइजको पटमा राख्छ। सुरुमा प्लान्ट बढ्छ, तर रुट्स सानो पटमा अट्किन्छ। अब ठुलो पट चाहिन्छ, जमिनमा फैलिनु पर्छ। त्यसै गरी कम्फर्ट क्राइसिसको डेन्जरस पार्ट सुरुमा क्युट लाग्छ। तिमी सोध्छौ, म सेफ छु, रिस्क किन लिउँ? तर त्यही तिम्रो इनर कलिङ हो जुन तिमी इग्नोर गर्दैछौ। तिमी ती अपर्च्युनिटिज मिस गर्छौ जुन तिम्रो हार्टलाई थ्रिल, ग्रो र सोललाई फुलफिल गर्छ। अब सोच, के तिमी आफ्नो कम्फर्ट जोनमा यति स्टक भयो कि तिमीले आफ्ना ड्रिम्स दफन गरिसक्यौ? के तिमी त्यही पर्सन भयो जसले बाहिर स्माइल गर्छ तर भित्र क्वेसन्सले भरिएको छ? के तिमी साँच्चीकै आफ्नो लाइफ जिउन सकेको छौ? कम्फर्ट क्राइसिसबाट बाहिर निस्कनुको मतलब सेफ प्लेस छोड्नु होइन। यसको मतलब हो आफ्नो कम्फर्ट जोनलाई मिनिङफुल बनाउनु कि त्यो तिमीलाई बिग लिप्सका लागि प्रिपेयर गर्छ। जब तिमी बाहिर निस्कन्छौ, तिमी रेडी, एक्साइटेड र साँच्चीकै आफ्नो फ्लाइट फ्लाइ गर्न सक्दछौ। त्यसैले आज थोरै पज लेऊ र आफ्नो हार्टसँग सोध, के म कम्फर्टमा छु कि कम्फर्ट क्राइसिसमा स्टक छु? जवाफ अनकम्फर्टेबल भए पनि डर नमान। अवेरनेस नै पहिलो स्टेप हो जहाँ तिमी आफ्नो हार्ट सुनेर डिसिजन लिन्छौ। Chapter 6, how to return to yourself. साथीहरू, कहिलेकाहीँ जीवन यति उल्झिन्छ कि हामी आफैलाई हराउँछौँ। हामी धेरै रोल्समा बानिन्छौँ, छोरा, छोरी, फ्रेन्ड, एम्प्लोई, बस, हस्बेन्ड र वाइफ। यी सबै मास्कहरूले हाम्रो रियल फेसलाई बिस्तारै बिस्तारै ढाक्छ। र एक दिन कुनै चुपचाप रातमा हाम्रो हार्ट सोध्छ, "Where did you go?" तिमी आफै कहाँ हरायौ? यो च्याप्टर त्यो सफरको बारेमा छ जहाँ तिमी फेरि आफ्नो ट्रु सेल्फसम्म पुग्छौ, जहाँ तिमी बिस्तारै बिस्तारै हटाउँछौ त्यो लेयर्स, सोसाइटी, फ्यामिली र आफैले बनाएका, र भेट्छौ आफ्नो प्युर इनोसेन्ट सेल्फलाई। इम्याजिन गर, तिमी ठुलो जङ्गलमा हराएका छौ। चारैतिर ट्रिज छन्, अजीब आवाज, डर लाग्दो छ। तिमी रास्ता खोज्दैछौ, केही पनि स्पष्ट छैन। त्यो बेला तारा हल्का लाइट चम्किन्छ। तिमीलाई थाहा छैन कहाँबाट आएको, तर हार्ट भन्छ, उता जाऊ। जति नजिक जान्छौ, बुझ्छौ, त्यो लाइट बाहिर छैन, तिमी भित्रै छ। कस्तो अजीब, हैन? हामी सम्पूर्ण वर्ल्डमा पिस, लभ, क्लैरिटी खोज्छौँ, तर त्यो सबै हाम्रो भित्रै छ। फर्किनु मात्र पर्छ। पहिलो स्टेप, पज लिनु, थोरै समय रोक्नु, फोन साइडमा राख्नु, अरूको एक्सपेक्टेसन्स म्युट गर्नु र हार्टसँग कुरा गर्नु। इमेजिन गर, तिमी नदी किनारमा बसेको छौ। पानी शान्त, आइज क्लोज गर्छौ, बिस्तारै बिस्तारै भित्र उत्रिरहेछौ। पुराना इमोसन्स फिल हुन्छन् जुन सालौंदेखि दबाएका छन्। थोरै डर, थोरै बेचैनी, तर ट्रस्ट मी, यही तिमीलाई फेरि आफैसँग जोड्छ। आफैसँग सोध्छौ, के म रियल्ली ह्याप्पी छु? के म हार्टले चाहेको गर्दैछु वा अरूको एक्सपेक्टेसन्स पुरा गर्दैछु? जब उत्तर इमान्दारीपूर्वक आउँछ, त्यहाँ थोरै पीडा हुन सक्छ, तर त्यही पीडामा हिलिङ छ। कहिलेकाहीँ हामी सोच्छौँ, सेल्फ लभ मतलब सपिङ, स्पा, भेकेसन। तर रियल सेल्फ लभ भित्र जानु, ट्रुथ फेस गर्नु, फ्लस एक्सेप्ट गर्नु, ड्रिम्स जागाउनु र आफैलाई त्यही अनकन्डिसनल लभ दिनु जुन अरूलाई दिन्छौँ। यो जर्नी सजिलो छैन। भित्र झाँक्न टफ छ। त्यहाँ देख्छौ फियर्स, रिग्रेट्स, अधुरा सपनाहरू, तर त्यही भेटिन्छ ट्रु ट्रेजर। इमेजिन गर, अँध्यारो केभमा हिँड्दा अचानक चम्किलो क्रिस्टल भेटिन्छ, उत्कृष्ट ब्राइटनेस जुन पहिले कहिले देखेको छैन। उही क्रिस्टल तिमी हौ, उही तिम्रो एसेन्स हो, जुन कुनै क्रिटिसिज्म वा रिजेक्सनले ब्रोक गर्न सक्दैन। तिमी रेडी छौ केभमा जाने? रेडी छौ अलि अनकम्फर्टेबल फिल गर्न, ताकि फेरि आफैलाई डिस्कभरी गर्न सक? जब फेरि आफ्नो आपसमा फर्कन्छौ, बुझ्छौ, वर्ल्डको कुनै चिज तिम्रो इनर पिसभन्दा ठुलो छैन। तिमी आफ्नो लाइफ अरूको एक्सपेक्टेसन्समा होइन, हार्टको आवाजमा जिउन थाल्छौ। र यही हो रियल फ्रिडम, जहाँ बाहिर कतै पनि हो, भित्रीतर्फ सदैव आफ्नो घरमा हो, आफ्नो कम्फर्ट जोनमा, हार्टको सबैभन्दा कोजी कोनामा, जहाँ सब सरल, पुरा र रियल छ। कम्फर्ट जोन दुश्मन होइन, यो सेक्रेड स्पेस हो जहाँ आफैलाई फेरि महसुस गर्न सकिन्छ, हार्टको साँचो आवाज सुन्न सकिन्छ, बिना नोइज, बिना जजमेन्ट। यो स्पेस हो जहाँ सबैभन्दा अथेन्टिक ग्रोथ सुरु हुन्छ। जब तिमी कम्फर्ट जोन अपनाउँछौ, कन्सियसली बस्छौ, तिम्रो माइन्ड काम हुन्छ, हार्ट हल्का हुन्छ र ड्रिम्स बिस्तारै बिस्तारै क्लैरिटीमा बदलिन्छ। के तिमी रेडी छौ आफ्नो कम्फर्ट जोनलाई सबैभन्दा ठुलो पिसफुल स्पेस बनाउन, जहाँबाट तिमी फ्रेस एनर्जी लिएर संसारको सामना गर्न सक्छौ? आजै सुरु गर। यहीँबाट तिम्रो रियल जर्नी सुरु हुन्छ। र यस्तै मन छुने, माइन्ड ओपन गर्ने भिडियोहरूसँग कनेक्ट हुन हाम्रो च्यानल ज्ञानफिललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि जब म कुनै नयाँ बुक समरी वा नयाँ थट लिएर आउँछु, तिमीलाई सबैभन्दा पहिले सुनाउन चाहन्छु। अनि हो, भेटौँला अर्को भिडियोमा, एक नयाँ पुस्तक, एक फ्रेस सोच र एउटा न्यू इमोसनल जर्नीसँग। धन्यवाद।